नमस्ते साथीहरू, आज म 2 लिटर जति दुध लिएको छु। अब तपाईहरुसित योभन्दा पनि बढी छ भने बढी पनि लिँदा हुन्छ, 1 लिटर दुधमा पनि बनाउनलाई सक्नुहुन्छ। यो चाहिँ मेरो most of the favourite dish खुवा बनाउन गइरहेको छु। यसरी दुधलाई चाहिँ मार्दै जानुस् अनि यो जति मार्नुहुन्छ त्यति बाक्लो हुँदै जान्छ। अनि यो मर्दै मर्दै गएपछि अनि यो दुध बाक्लो हुँदै जान्छ। यसलाई चाहिँ चलाउनलाई चाहिँ नछोड्नुहोस्, कन्टिन्यू चलाइराख्नु, नभए त तल चाहिँ डढ्ला। अब यो मार्दै गएपछि कम हुँदै जान्छ। अनि त्यसपछि इलायचीको सुकमेलको धुलो हाल्नुहोस् अनि अझ यसलाई पकाउनुहोस्। अब जसलाई धेरै गुलियो खान मन छ भने यसमा चिनी पनि मिक्स गर्दा हुन्छ। मैले चाहिँ चिनी नहालिकन त्यतिकै बनाइरहेको छु, किनभने दसैँमा कतिजनाको व्रत हुन्छ, खुवा यसरी चढाउनलाई पनि, खानालाई पनि, भोग लगाउनलाई पनि हुन्छ। अब दुध मार्दै गएपछि लास्टमा पछि यस्तो बाक्लो हुँदै जान्छ। अब म चाहिँ यो अलिक सेलाएपछि मैले यो डब्बामा हालेर चाहिँ फ्रिजमा राख्नलाई चाहिँ सिफ्ट गर्दैछु। यसरी चाहिँ घरमै शुद्ध स्वच्छ खुवा बनाएर खानुहोस् अनि दसैँमा इन्जोय गर्नुहोस्। Happy Vijaya Dashain to everyone.